शर्माज्यू उहाँ पनि दुई टर्म एमएलए बनिसक्नु भएको छ। उहाँको पनि एउटा पब्लिकसँग उहाँको पनि राजनैतिक क्षेत्रमा उहाँ अर्कै प्रकारले परिपक्व हुनुहुन्छ र आज एकै अझ हामीलाई अझै हाम्रो पार्टी बलियो बनाउनमा उहाँहरूको सहयोग, उहाँहरूको अब एउटा हामी पूर्ण सहयोग लिएर हामी एक भएर आज हेर्नुहोस् पहाडमा जुन प्रकारले ममता ब्यानर्जीले हामीलाई पहाडलाई मात्र होइन सुदूर गङ्गासागर सुन्दरवनदेखिको लिएर हाम्रो पहाडी क्षेत्रसम्म तराई डुवर्स भन्नुहुन्छ कि जङ्गल महल भन्नुहुन्छ कि सबै जग्गामा नै उहाँले एकै नापले हामीलाई माया गरेर धेरै कुरा दिनुभएको छ। अब दिएको कुराहरू त तपाईँलाई थाहै छ र त्यसले गर्दाखेरि अब हामीले पहाडमा हेर्नुहोस् 2021मा बीजेपीले कस्तो प्रकारको च्यालेन्ज गरेको थियो, 18 चोटिभन्दा पनि ज्यादा भारतको प्राइम मिनिस्टर बङ्गालमा आएर ममता ब्यानर्जीलाई हराउने कोसिस गरेको थियो, तर सफल हुन सकेन। बङ्गालको मान्छे कन्सियस मान्छे थियो, यसै कारणले गर्दा 2011मा जति सिट पाएको थियो त्योभन्दा पनि बढ्ता बङ्गालमा यसपालि हाम्रो सरकार गठन भयो। 221 जना एमएलएहरू जिते, तर दुःखको कुरो होइन हाम्रो कुनै क्यान्डिडेट नभए तापनि हामीलाई जुन आदेश दिएको थियो सघाउने, कसैलाई सघाउने दिए भन्ने आदेश दिएको थियो, तर पनि हामीले जिताउन सकेनौँ। र आउँदो दिनमा हामीले अझै कोसिस गर्नुपर्छ। आउँदो दिनमा हाम्रो अब लगत्तै म्युनिसिपालिटीको चुनाव छ र अघि नै बिनय भाइ, हाम्रा खवास भाइ, साथसाथै रोहित सरले पनि सबै कुरो भन्नुभयो र आउँदो दिनमा हामीले एक भएर कुन प्रकारले चाहिँ अब यो म्युनिसिपालिटीको एउटा राम्रो एउटा स्ट्राटेजी बनाएर हामी निश्चय नै यो विषय लिएर हामी चर्चा गर्नेछौँ। हामी सबैजना मिलेर, प्रदीप भाइ सबैजना मिलेर नै हामी यो खरसाङ नगरपालिका साथसाथै दार्जिलिङ, कालिम्पोङ अनि मिरिकको त हाम्रो अघि नै बताइदिइहाल्नुहुन्छ, योपालि पनि उहाँहरूले एकदमै 100% नै जितेर हाम्रा अध्यक्ष, हाम्रा चेयरम्यान एलबी राईज्यूले गिनिज बुकमा पनि नाम गइसकेको हुन्छ।
यहाँनिर तपाईँको खरसाङ बजारमा पनि लिज ल्यान्डहरू छ, छ कि छैन भन्नुहोस्? लिज ल्यान्ड छ। भोलि त्यो लिज ल्यान्डलाई फेरि हामीले त 2 नम्बरी खतियान त दिनु पऱ्यो नि त, 2 नम्बर खतियान दिनुपर्छ। दार्जिलिङमा पनि छ, खरसाङमा 17 एकड जमिन के अरे म्युनिसिपालिटीको अधीनमा लिज ल्यान्ड छ। दार्जिलिङमा झन् 41 एकड जमिन छ। तपाईँले दार्जिलिङको झन् 14 नम्बर वार्ड, पहिला मनपरी बस्ती भन्थ्यो, त्यहाँ घोडा अस्पतालदेखि मुनि मनपरी बस्ती भन्थ्यो, त्यो त झन् छँदैछ, एकजनाको पनि छैन। अब नदिनु। बजारमा बस के अरे कमानमा बस्नेको मात्रै त्यो जग्गा जमिनको कागज छैन नभन्नुहोस्, बजारमा पनि त्यस्तै छ, कालिम्पोङको हालत पनि त्यस्तै छ। हाम्रो यहाँ चेयरम्यान दाजु बस्नु भएको छ, के अरे एलबी दाजु, मिरिकमा पनि कतिले अझै पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ कमान होस्, सहर होस्, सिन्कोना बगान होस्, वन बस्ती होस्, लिज ल्यान्ड होस्, हामीले सरकारसँग मिलेर सरकारलाई रुझाएर माया गरेर त्यहाँबाट ल्याउनुपर्छ। कारण land and land reform department, भूमि अनि भूमि सुधार विभाग केन्द्र सरकारको, बीजेपीको सरकारको होइन, राज्य सरकारको हो। त्यसले गर्दा त्यहाँबाट ल्याउनुपर्छ। यो ठुलो समस्या छ। त्यसले गर्दाखेरि पर्जापट्टा चाहिँ दार्जिलिङ पहाडको लागि, तराई र डुवर्सको लागि चाहिँ गोर्खाल्यान्डभन्दा ठुलो हो। त्यसले गर्दाखेरि चाहिँ हामी उहाँसँग बसेर उहाँलाई बुझाएर यत्रो नेतृत्वहरू गएर हामी फेरि ल्याएर आउँछौँ। अरूको भरोसा नगर्नु। साथी भनेको त धोका दिनेहरू हुन्छ, मलाई पनि धोका दिएको हुन्छ, घरभित्रकोले चाहिँ धोका दिँदैन, जुठो पनि भएको छ हामी चाहिँ यहाँ चाहिँ भित्र बसेको। त्यसले गर्दाखेरि चाहिँ अब सबैले बुझ्ने समय आएको छ र अब तपाईँ हामी एकजुट हौँ। अघि नै पूर्व वक्ता दाजुहरूले भन्नुहुँदै थियो, हामी सबै मिलेर काम गरौँ पहाडको हितको लागि, तराईको हितको लागि, डुवर्सको हितको लागि, पहाड आम नागरिकको सुरक्षाको लागि, अधिकारको लागि हामी लडौँ। अनि त्यो लड्ने पार्टी हो अल इन्डिया तृणमूल कंग्रेस। र यहाँ तपाईँहरूको एकदमै शीर्ष नेतृत्वहरू छ, कतिजना आजको सभामा आउनु सक्नु भएन, उहाँहरू आउँछ। त्यसले गर्दाखेरि हामी सब एक भएर एउटा परिवार भएर आउँदो दिनको चुनावको चुनौतीलाई आत्मसात गरेर अल इन्डिया तृणमूल कंग्रेसको चारवटा म्युनिसिपालिटीमा बोर्ड गठन गर्ने तपाईँहरूलाई निवेदन पनि राख्दै अनि प्रतिश्रुति पनि राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। यो हामी अल इन्डिया तृणमूल कंग्रेसमा हाम्रा यहाँका भूतपूर्व विधायक जो दोस्रो दुईचोटि पनि विधायक बनेका, खरसाङकै स्थानीय बासिन्दा अनि खरसाङ मात्र नभएर पहाडभरि चिरपरिचित एक अनुहार डाक्टर रोहित शर्मा, उहाँ हामी 24 डिसेम्बरको दिन सामेल भयौँ। र विशेष गरेर क्षेत्रीय राजनीतिक दलमा अघि एनबी खवास दाजुले पनि भन्नुहुँदै थियो, सबै हामी यहाँ जतिजना पनि छौँ क्षेत्रीय राजनीतिक दलहरूबाट नै हामीले राजनीति सिकेर आयौँ अनि जनताको सेवा गर्दै आयौँ। तर क्षेत्रीय राजनीतिक दलमा रहेर जनताको आकाङ्क्षा र इच्छा, अधिकार र सुरक्षा त्यति हामीले प्रदान गर्न सक्दैनौँ रहेछ भन्ने हेतुले नै हामीले राष्ट्रिय दलमा गएका हौँ। र अहिलेको अनुभव हामीलाई एकदमै खुसी लागेको छ। कमसेकम हामी पोखरीबाट समुद्रमा गएको छौँ भन्ने भइरहेको छ। जनता जति बेला हामी तृणमूल कंग्रेसमा जानको निम्ति यो एक राते अभियान होइन, यसको निम्ति धेरैवटा उहाँहरूको पनि कुरा सुन्यौँ अनि हाम्रो पनि उहाँहरूमाथि एउटा कुराहरू राख्यौँ र समग्र पहाडको तराई र डुवर्सको आम नागरिकको सुरक्षा, अधिकार, हित र भलाइको निम्ति नै हामीले कतिवटा राखेका छौँ, जसमध्ये तपाईँहरूलाई पर्जापट्टाको कुराहरू हामी राख्दैछौँ। यो कुराहरू हामीले लगेर गएका छौँ। जो जति बेला म चेयरम्यान जिटिए थिएँ त्यति बेला यो कुरा उठाइएको थियो, यसलाई अधुरो राखेको थियो। फलस्वरूप अहिले त्यसको कमिटी पनि बनिएको छ। अनि तपाईँहरूलाई एउटा जानकारी पनि म दिन चाहन्छु कि केही दिन अगाडि फुल बिजनबारी ब्लक अन्तर्गत कर्मटार भन्ने जग्गा जहाँ चाहिँ सिक्किमको सीमावर्ती इलाका हो, त्यसमा 126 जना परिवारले 127 एकड जमिन उहाँलाई दिने एउटा सरकारी कागज आएको छ। र हामी चाहन्छौँ यी यस्ता समस्याहरू छन् जुन समस्याको समाधान खोजी निकाल्नको निम्ति नै हामी राज्य सरकारको सत्तारूढ पार्टी तृणमूल कंग्रेसमा गएका हौँ। र जनता हामी आम नागरिकप्रति यही निवेदन टक्राउन चाहन्छौँ कि हामीमाथि विश्वास गर्नुहोस्, अल इन्डिया तृणमूल कंग्रेसमाथि विश्वास गर्नुहोस् र यहाँको जुन प्रकारको बुनियादी समस्याहरू छ या धेरै समयदेखि रहेको जडित गडित समस्याहरू छ, त्यसको समाधान अवश्य नै राज्य सरकारबाट हुने समस्याको समाधान हामी गरी निकाल्नेछौँ। मैले त सम्झेको थिएँ, मैले पनि आशा साँचेको थिएँ कि सोलेको अमिताभ बच्चन र धर्मेन्द्रको जोडी हो जस्तो लागेको थियो, तर जय र बिरुको, तर यहाँ त अलिकति स्क्रिप्ट लेख्ने सलिमले चाहिँ उल्टा लेखिदिएकोले गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्न गयो। त्यसले गर्दाखेरि चाहिँ सायद सोले जस्तो फिल्म चाहिँ बनिन सकेन। तपाईँहरूको क्यामेरा अगाडि म खुलासा गर्न चाहदिनँ, यो राम्रो पनि होइन। अनि मेरो स्वभाव या मेरो नैतिक उयसबाट पनि यसलाई भन्दैन। र जे भयो पास्ट is past, र जे जति घटना घट्यो त्यसले हामीले शिक्षा पायौँ, मैले पनि शिक्षा पाएँ, मलाई पनि धेरै अनुभव भयो। र त्यसले गर्दाखेरि क्यामेरा अगाडि कसैलाई तुच्छ वचन गरेर म आफ्नो सम्मान र गरिमालाई तल झार्न चाहदिनँ। अब कलकत्ता हाई कमान्डले के भन्छ त्यसमा निर्भर गर्छ। म अथोरिटी होइन, हामी अथोरिटी होइन। कलकत्ता हाई कमान्डले जे भन्छ, तर तपाईँहरूलाई थाहा भएको कुरो खरसाङमै गत 2 महिना अगाडि यहाँनिर प्रशासनिक बैठक हुँदाखेरि राज्यका अनि तृणमूल कंग्रेसका शीर्ष नेतृत्वहरूले प्रिपोल एलायन्स हुँदैन भनिसकेपछि, चुनाव अगाडि कसैसँग गठबन्धन छैन भनेपछि तृणमूल कंग्रेसको आफ्नै उम्मेदवारहरू मैदानमा उत्रेका हुन्छ। पोस्टपोल एलायन्समा कोही पनि एबिसिडी कोही पनि आउन सक्छ। पहाडको जनताको जुन माइन्डसेट छ, इलेक्ट्रोल माइन्डसेट छ, धेरै नै परिवर्तन भएर गएको छ। उहाँले पनि रियलाइज गरेको छ कि हामीले गलत गरेछौँ, हामीले छातीले काम गरेछौँ, अब दिमागले काम गर्नुपर्छ भन्ने माइन्डसेट छ। र यो कुरोहरू हामीले जुन प्रकारको आभास दार्जिलिङ पहाडको आम नागरिकबाट पाएको छौँ, यसले शुभ सङ्केत नै दिइरहेको छ। वडा वार्डमा 84 वडा वार्डमै अल इन्डिया तृणमूल कंग्रेसको उम्मेदवार रहनेछ अनि हाम्रो विजय हुनेछ। अनि योपालि केवल मिरिक म्युनिसिपालिटीले मात्र होइन, खरसाङ, दार्जिलिङ र कालिम्पोङ म्युनिसिपालिटीको बोर्ड पनि अल इन्डिया तृणमूल कंग्रेसको हुनेछ। गोर्खाल्याण्ड भन्ने शब्द जुन हाम्रो माग हो, तपाईँको पनि माग हो, मेरो पनि माग हो। आज अब जतिजना जन्मेर आउँछ हाम्रो गोर्खे सन्तान, उनीहरूको रगतमा पनि गोर्खाल्याण्ड हुन्छ। तर यो कुरो आजसम्म 113 वर्षसम्म पनि नहुँदाखेरि अब के चाहिँ हामीले आशा राख्नु, जुन मानसिकता, राजनैतिक मानसिकता, राजनैतिक इच्छा शक्ति दिल्लीको दरबारमा गोर्खाहरूको प्रति र गोर्खाल्यान्डप्रति जन्मेको छैन भने अब हामीले हाम्रो आम नागरिकको समस्या के छ भन्दाखेरि हामीलाई सबैभन्दा हो तपाईँ र हाम्रो जमिनको मालिकाना हक के हो, मेरो जमिनको म मालिक हुनुपर्छ भन्ने कुरो छ। र यो पर्जापट्टा चाहिँ हाम्रो प्रमुख विषय भएर गएको छ। अहिले गोर्खाल्याण्ड पाउँछ भाइले? पाउँदैन, तर पर्जापट्टा त दिनु सक्छ नि त। किनभने Land and Land Reform Department Government of West बेङ्गलको यो सुरुवात पनि भइरहेको छ। अघि पनि मैले भने कर्मटारको कुलबिजनबारी ब्लक अन्तर्गत कर्मटार क्षेत्रमा 126जना परिवारले 127 एकड जमिनको पर्जापट्टा पायो। योभन्दा अगाडि मिरिक म्युनिसिपालिटीले पनि पायो, अहिले वनबस्तीमा बस्नेले पनि पाइरहेको छ। अब डिआई फन्ड डेभलपमेन्ट एरियालाई पनि गर्छौँ, सिङ्गुनावासीलाई पनि गर्छौँ, अन्य चिया बगानवासीलाई पनि सर्वेहरू भइरहेको छ। त्यसले गर्दाखेरि आज भाइको जग्गा जमिन छ, आज कमानमा हो भने एउटा 6 फिटको लास आफ्नो मृत शरीरलाई गाड्नु पनि म्यानेजरको पर्मिसन चाहिन्छ। आज कम्युनिटी हल जिटिएले बनाएको कम्युनिटी हलमा पनि म्यानेजरले पर्मिसन दिँदैन, डिएम दार्जिलिङ र डिएम कालिम्पोङले दिनुपर्छ। त्यसले गर्दा यो कुरोहरू हामीलाई चाहिन्छ। भोलि एनआरसी अहिले भारतीय जनता पार्टी सरकारको एउटा प्रमुख मुद्दा भएर आएको छ। हो, केही कोभिडका कारणले गर्दा यसलाई स्थगित रहेको छ, तर कुनै समयमा पनि तर एनआरसी हुँदाखेरि 14वटा कागज माग्छ, 14वटा कागज माग्छ। जो म स्वयं एनआरसीको चपेटमा परेकोलाई हेर्नको निम्ति म आसाम 15 दिन गएर बसेको, गाउँ गाउँमा जाँदाखेरि 14वटा कागजमा एउटा कागज चाहिँ हो जमिनको कागज। आज तपाईँ र मेरोमा जमिनको कागज एउटा छैन भने हामी विदेशी हुन्छौँ। त्यसले गर्दाखेरि आज हामीले त्यो विदेशीबाट हुनुदेखि रोक्नको निम्ति हामीलाई विदेशी विदेशी भन्छ भनेर चिच्याइ कराउँछौँ हामी, तर त्योबाट रोक्नेको लागि के समस्याको समाधान गर्नुपर्छ भन्दाखेरि चाहिँ राज्य सरकारसँग, राज्य सरकारको अधीनस्थ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट हामीले पर्जापट्टा लिएर ल्यान्ड राइट एक्ट 1955को अन्तर्गत हामीले दिलाउन सक्यौँ भने त्यो एउटा प्रमुख हतियार भएर बस्छ।